नमस्कार आदरणीय श्रोता दर्शकहरू, तपाई सुनौलो टिभी हेरिराख्नु भएको छ। सिधा प्रश्नको सिधा जवाबमा म छु प्रस्तोता खकेन्द्र जैसी। यति बेला गौरीगङ्गा नगरपालिका वडा नम्बर 10 को वडा कार्यालयमा छु र यहाँ विशेष गरी सुकुम्बासी भूमिहीन फारम भर्न नदिएको भन्दै स्थानीयले गौरीगङ्गा नगरपालिका वडा नम्बर 10 को वडा कार्यालयमा तालाबन्दी गर्नुभएको छ। कर्मचारीलाई भित्रै थुनेर उहाँहरूले यसरी तालाबन्दी गर्नुभएको छ। यो मूल ढोकाको गेटमा उहाँहरूले यसरी ताला लगाएर यहाँको स्थानीय सुकुम्बासी मुक्त कमैयाहरूले यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 10 को वडा कार्यालयमा यसरी मूल गेटमा नै ताला लगाएर कर्मचारीलाई भित्रै थुनेर उहाँहरूले तालाबन्दी गर्नुभएको छ। उहाँहरूको तालाबन्दी किन र के का लागि, हामी यस विषयमा केही व्यक्तिसँग कुराकानी गर्छौँ। यहाँ एकजना व्यक्ति हुनुहुन्छ, यहाँको नाम?
मेरो नाम फुलेश्वरी देवी चौधरी हो।
किन गर्नुभयो वडा कार्यालयमा तालाबन्दी?
हाम्रो 62 सालदेखि बासोबास गरेको कमलहरिया बस्तीमा हमार चौधरी बोल्टु सर।
हजुर। हजुर, भन्नुहोस्।
कमलहरिया बस्तीमा फारम नै भर ठुई।
हजुर।
तबे मारे हमरे गैले फारम भरे ते जेहोर तेहोर नुक छपके भरे लगलै। कोन्टी कोन्टम जाके और वो जे फारम भरते है ऊ नहीं कहल हमरे नहीं भरबे नहीं करब कह के है, वहाँ से आदेश नहीं आयल हो कह के, वहाँ से आदेश नहीं आयल हो, हमरे नहीं भरब कहल ते हमरे जौन हमार कमलहरिया बस्ती के नेतृत्व करुइया प्रतिनिधि मीना कठरिया बटी ओकहान घर जाके जम्मा शिविर के मनै घेरली।
हजुर।
ओकिहिने बहुत कुछ मनै घिना मिना फेन कहल हुई, सही फेन कहल हुई। तब वहाँ अब वो कली कि मै किल का करम कह के वहे फेन जा देबो कह के वहाँ बिना रुइले लड़का दूध नहीं भेटही कह के ते हमरे ही ने फारम भर दिही कह के हमरे घोषणा करली मीना कठरिया ठनकिल। तब यहाँ वार कार्यालय में
भनेपछि तपाईँहरूले आग्रह गर्दा गर्दै पनि तपाईँहरूको सुकुम्बासी अव्यवस्थित जुन फारम थियो त्यो फारम उहाँहरूले भरिदिनु भएन भन्ने तपाईँहरूको गुनासो।
हजुर, वह गुनासो के मारे हमरे यहाँ अइली पहल करे त्या अध्यक्ष नहीं भेटैली हमरे।
अब सहमति कसरी हुन सक्छ त? अब तपाईँहरूको भनाइ के छ, माग के छ? अब वडा कार्यालयमा तालाबन्दी गर्नुभएको छ, सेवा सुविधा दिनु पर्ला जनतालाई, होइन? तालाबन्दीले पनि निकास नहोला, सहमति कसरी हुन सक्छ तपाईँहरूको बिचमा?
हमार सहमति सर वो जौन जगह में हमरे बासोबास कर ले बटी, हमरे 62 साल देखी हमरे यहाँ सम्म पुगल बटी, 62 साल देखी बैठल हमरे यहाँ सम्म पुग गईली बटी कट 77 ना।
भनेपछि अहिलेसम्म तपाईँहरूले लाल पूर्जा नपाउनु भएको छैन, अब लाल पूर्जा पाउनुपर्छ जग्गाको भन्ने भनाइ होइन तपाईँहरूको?
हजुर, हमरे हिने लाल पूर्जा दै दी हमरे फेन ढारेटे रवि कुछ सोच फेन नहीं रही, हमरे हिने नींद रख रही जगह हमारे हो कहब। हमरे वहाँ जंगल रहे सर, हमरे फाड़ फोड़ के बैठली उ जगह मन। आज हौरे जाने कब्जा करना उ जगह है फेर प्रक्रिया पुगैले बताई। तबे मारे हमार फारम नहीं भरलक के कारण सस्सा छूट गिलिन जम्मा जनहन के हमार नहीं भर रही के हमरे टेल पत्र रही जीबी कह के हम मैं एकदम लदे कटो मन बा घर सर लदे काट दीते कहाँ जेबी लदे कटो मनी मनै। तबे मारे हमरे अब्बक ने बैठल हुई कि गाविस के बारफत मनिक बैठल व्यक्ति हुई ते हमरे ही ने फारम के एकदम जरूरी रहला के कारण हमरे यहाँ आइली। ते अब ऐना ते वैसी के नैली जहाँ बटी हमार प्रतिनिधि वहें जाके हमरे सल्लाह लेली ते तुहरे कुछ न कुछ करे परल, बिना नहीं लड़का रुइले ते दूध नहीं भेटाई कह के तबे हमरे रुई आइल बटी सर। हमरे इन्हें जैसी के सहमति में नानक परल हमार फारम भर देख परल, लाल पूर्जा दे देख परल, वह जगह में कितना काट कर देख परल सर। अतरे मैं कहती विदा हुई।
हस् हस्, यहाँलाई धन्यवाद छ। यति बेला म गौरीगङ्गा नगरपालिका वडा नम्बर 10 को वडा कार्यालयमा छु र यहाँ विशेष गरी मुक्त कमैया सुकुम्बासीहरूले गौरीगङ्गा नगरपालिका वडा नम्बर 10 को वडा कार्यालयमा तालाबन्दी गर्नुभएको छ। भिडियो जसले हेर्दै हुनुहुन्छ सबैजनाले सेयर गरिदिनु होला। यहाँ जनप्रतिनिधिज्यू पनि हुनुहुन्छ, मिना कठेरियाजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
तालाबन्दी किन भयो? तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, तपाईँ बाहिर बस्नु भएको छ, कर्मचारीलाई भित्र थुनिएको छ होइन? यहाँ सुकुम्बासी स्थानीय मुक्त कमैयाहरूले तालाबन्दी गरेका छन् वडा कार्यालयमा, निकास किन हुन सकेन, सहमति किन हुन सकेन?
यस्तो छ सर, जस्तै यहाँ पहिला हामी सर्वदलीय बैठक गरेर जनप्रतिनिधि वडाध्यक्षज्यू लगायत हामी सबै सल्लाह गरेर पहिला गाउँ टोलमा भर्ने, त्यसपछि बस्तीमा छिर्छौँ भनेर। त्यसपछि अब म बाहिर थिएँ, 28 गतेको बैठक बस्नु भएछन्। अब चाहिँ पहिला छुटपुट छन् गाउँमा, गाउँको छुटपुटको फारम भरेर त्यसपछि बस्तीमा भर्छौँ भनेर अध्यक्षज्यू पनि राम्रो भन्नुभएछ।
हजुर।
त्यसपछि यिनी हामी छुटपुटको भन्ने बेलामा अस्ति कति कति पछि छुटपुटमा हाम्रो जनप्रतिनिधिहरू दुईजना भागीराम गौरीज्यू चाहिँ मिनाजी तपाईँ यिनी फारम भर्ने केटाहरूसँग दिनभरि आज फारम भर्नेसँग तपाईँ बस्नुहोस्, हामी अन्त्यै काम छ अन्त्यै जाँदैछौँ भन्नुभयो। अब म चाहिँ दिनभरि उनीसँग फारम भर्ने अब 10 जनाको नाम दिनुभएछ। अब यी गाउँमा छन्, पहिला यिनीको भरेर त्यसपछि बस्तीमा भरौँला भन्नुभयो।
हजुर।
अब अध्यक्षज्यू भन्नुभयो अब छुटपुटको हामी पहिला भरौँ सबैको, पहिला त गाउँ टोलको सबैको भरे, त्यसपछि छुटपुट भरेर त्यसपछि बस्तीमा भरौँला। म पनि यिनीहरू परौँ अस्ति नै मेरो घरमा गएर धेरै आन्दोलन गर्नुभएछ, मलाई जथाभावी धेरै गाली गर्नुभएछ।
अनि तपाईँले किन पहल गर्नु भएन? तपाईँ त मुक्त कमैया सुकुम्बासीको प्रतिनिधित्व गर्ने मान्छे, जनप्रतिनिधि पनि हुनुहुन्छ।
मैले भन्यो,
यसरी जनताहरू आन्दोलनमा छन् होइन, वडा कार्यालय घेराउ गरेर उहाँहरूले तालाबन्दी गर्नुभएको छ। तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, अनि तपाईँले समस्या समाधानको लागि पहल गर्नु पर्दैन मिना कठरियाजी?
म पटक पटक भनिराखेको छु सर। अब मैले भन्यो ठिक छ। अनि हाम्रो यहाँ मुक्त कमैयाहरू बस्नुभएछ। अब 2063 साल फागुन 3 गते बसेको छन्। अब हाम्रो 15 वर्ष, 15 कटेर 16 वर्ष हुन लाग्यो। अब जुन वर्ष जुन ठाउँमा 10 वर्ष भोग चलन गर्दै आएछन् त्यही ठाउँमा उपलब्ध गराइराखेछन् पूर्जा, भोग चलन गरेको लाल पूर्जा पाउँछन् भनेर। त्यही पनि अब हाम्रो यहाँ बसेछन् 15-16 वर्ष हुन लाग्यो। म पनि भनेछु, अब
उहाँहरूले लाल पूर्जा पाउनुपर्छ भन्ने पक्षमा तपाईँ पनि हुनुहुन्छ।
म पनि भने हुनु, म पनि त्यहीमा लागेको छु सर। अब म पनि
अनि उहाँहरूको फर्म किन नभरे त? उहाँहरूको गुनासो त धेरै छ नि त।
गुनासो छ सर, अब भर्छौँ भनेछन्। अब म पनि मैले त्यही कुरामा गएँ। अब पहिला छुटको भरेर त्यसपछि बस्तीमा भरौँला भने म पनि साथीहरूलाई भने। अब अस्ति नै गाउँपालिकाको दुखीराम कठेरियाज्यूसँग हाम्रो कुरा भयो, मलाई फोन गर्नुभएछ हाम्रो पालिकाको मान्छेको किन भर्नु, अब भर्न त भर्नु, अब त्यहाँ चाहिँ अब धेरै कुरा गर्छन्। अन्त्यको साथीहरू 2 वर्ष 3 वर्ष हुन लाग्यो उनको फारम भरिराखेछन्। हामी चाहिँ यहीँ हाम्रो पुस्तो बितिसकेछन्, आज बुढो बाजे सबै यहीँ बित्नु भएछन्। हामी चाहिँ यही ठाउँमा न भर्न पाउने थारू जातको भने धेरै गुनासो मलाई त कति गर्छन् कति गर्छन्। त्यही पनि म यिनीहरूको लागि जुन मान्छे यिनको मुखमा दाल भात सानेर हाल्छ त्यही मान्छे लात मार्छन्। मेरो घरमा त भट्टा लिएर पनि आएछन्, मुढार लिएर पनि मार्छु भनेर आउँछन्।
उहाँहरू
अस्ति नै पनि आएछन् मार्छु भनेर।
तपाईँलाई मार्छु भनेर किन मार्छु भने?
तेरो घर हामीलाई पूर्जा दिए उपलब्ध गराएपछि यिनको पनि भर्न हामी दिँदैन। मेरो घरमा त हाम्रो 4-5 जनाको अब थियो छुटपुटको, 3 जनाको जबलपुरको, 3 जनाको भैँसासुरको थियो, अब 3-4 जनाको नुक्लीपुरको थियो, अब 3-4 जनाको उहाँको थियो भगतपुरको, 3-4 जनाको।
अब सहमति कसरी हुन सक्छ त मिना कठरियाजी, जुन यो तालाबन्दी गरिएको छ होइन, उहाँहरूको माग छ कि हामीले फारम भर्न पाउनुपर्छ, अव्यवस्थित फारम, मुक्त कमैयाको फारम, सुकुम्बासीको फारम भर्न पाउनुपर्छ भनिरहँदाखेरि जुन अब उहाँहरू आन्दोलनमा पनि हुनुहुन्छ, सहमति कसरी हुन सक्छ?
अब हाम्रो अध्यक्षज्यू आएपछि हामी पनि तत्काल बैठक राख्छौँ, अब सल्लाह गरेर। अब यहाँ हाम्रो कार्यपालिका सदस्यज्यू हुनुहुन्छ विनिता दिदी, उनी पनि भनेछन् भर्नु, अब केही छैन। म पनि धेरै भने भर्नुहोस् भर्नुहोस्। अब यताउताबाट पनि विवाद आयो। म पनि मुक्त कमाइ परिवार छु, त्यही पनि मेरो पनि एक जति पुस्ते खोजेमा एक नाममा जग्गा छैन। अब कसैसँग साथीहरूसँग होला, त्यही पनि अब म पनि अहिलेसम्ममा उनीलाई पक्षपात गरिराखेको छैन, सबैको लागि लागेको छु। अब उनी चाहिँ त्यही मलाई यतिमा दुःख लाग्छ सर। अब हामी चाहिँ पुस्तो जति पुस्तै थियो मेरो, अब मलाई भन्छन् तेरो जग्गा छ, मैले भने ठिक छ, मेरो जग्गा देखाइदिनुहोस् लम्बरी, म त्यहीँ गएर बस्ने हुँ। अब यति विवाद ठाउँमा मेरो जग्गा भए पनि म यति विवाद थिचो मिचो कुचिलो किचिलो ठाउँमा म बस्न मेरो इच्छा छ। म जग्गा भएको म पनि यिनीसँग बसेको छु नि। अब मलाई बारम्बार तेरो घर भट्काइने, अस्ति मलाई कति उ गर्नुभएछ, मर्ने जस्तो मर्ने। म अध्यक्षज्यूलाई 4-5 चोटि फोन गरेँ, सर मलाई यस्तो गराउँदैछन्। मिना अब के गरौँ, बैठक फेरि के गरौँ त भर्नुपर्छ भनेछन्। अब म पनि भन्छु, अब त्यति मेरो भने अब म के गरौँ। अब
हस् हस्, यहाँ त्यसै गरी एकजना अर्को व्यक्ति हुनुहुन्छ तालाबन्दी गर्न आउनुभएको। यहाँ हामी यति बेला गौरीगङ्गा नगरपालिका वडा नम्बर 10 को वडा कार्यालयमा छौँ र गौरीगङ्गा नगरपालिका वडा नम्बर 10 को कार्यालयमा यति बेला कर्मचारीहरू भित्रै छन्।
मलाई बोलाइदियो।
यो वडा कार्यालयको भित्रै थुनिएको छ। त्यसरी यो मुख्य गेटमा लगाएर कर्मचारीलाई भित्रै थुनिएर तालाबन्दी गरिएको छ। यहाँ स्थानीयहरूले परिचय
सबैलाई नमस्कार, मेरो नाम भीमा सापकोटा।
के सापकोटा भन्नुभयो?
भीमा सापकोटा।
भीमा सापकोटाजी, यो तालाबन्दी किन गरे खास वडा कार्यालयमा कर्मचारीलाई भित्रै किन तालाबन्दी गर्नुभयो, के कारण हो खास?
कमैया भूमि सुधार कमैया कमी को लागि फार्ने त्यो हामीलाई अब मेरो घरमा होइन फार्म भर्न गएँ, अनि फार्म भर्नेलाई यो त रामपुरको हो, यसलाई त बस्नु पाइन्न।
हजुर,
हामी अहिलेदेखि कति वर्ष भइसक्यो त्यहाँ बसेको, अनि भर्दैन, रामपुर जानुपर्छ अरे। हाम्रो बाबामा आधा कट्ठा जग्गा छ, त्यो अब सबैजनाले के भन्छ घर पनि भनेको थिएन, म नबोले लेख्नु पनि थिएन, तिम्रो लेखिदिन्छु भनेर अहिले माया म्याडमले भन्नुभयो, अरे मिना म्याडमले भन्नुभयो।
भनेपछि पक्षपात भयो भन्ने तपाईँहरूको आरोप।
पहाडीहरूको त अरे धेरै जग्गा हुन्छ अरे, कोही गरिब हुन्छ हुन्न अरे, कोही धनी हुन्न अरे, सब धनी हुन्छन् अरे, कोही गरिब हुन्न अरे, त्यस्तो भन्ने होइन नि। पक्षपात जो कोही गरिब हुन्छ कोही धनी हुन्छ। अब हाम्रो पनि जग्गा नभएर हामी त उसै आउने थिएनौँ, हाम्रो पनि जग्गा छैन, त्यही भएर हामी आएका यहाँ बस्न।
कसले भन्यो त्यस्तो खास पहाडीहरू गरिब हुँदैनन् भनेर?
भन्छन् जसले नि भन्छन्, अब त्यसरी टिकाउन त भएन।
फाइल कसले फालेको भन्नु न, बता गरेर
अब सहमति कसरी हुन सक्छ?
फाइल त्यो नक्लीपुरको त्यो के भन्छन् हेङ्गु चौधरीले फालेको, यसको त हुँदैन, रामपुर जानुपर्छ अरे।
मेरो नाम मात्रै टिकाउने।
मेरो पक्षमा यति धेरै मान्छे बोल्न लाग्थे, तिमीहरू के बोल्नु पर्यो, तिमीहरू के चासो छ भनेर त्यस्तो भन्ने मान्छेले, अनि धेरै दुःख लागेर
भनेपछि कसैको भन्ने कसैको नभर्ने गरियो होइन, वडा पक्षपात भयो।
मलाई पनि। कसैको भर्ने कसैको भर्ने त्यस्तो पक्षपात भयो।
अपन जेब से।
अब तपाईँहरू के गर्नुहुन्छ त यदि तपाईँहरूको फार्म भरिएन
अब भर्ने भने सबैको भर्ने, सबैले बराबर होइन भने कसैलाई नै, हाम्रो त त्यही हो,
होइन भने तपाईँहरू आन्दोलन जारी राख्नुहुन्छ आफ्नो, होइन?
राख्ने हो नि, किन नराख्ने।
अब के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई तपाईँ छोटोमा अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा सबैजनालाई व्यवस्थित रूपले यो लाल पूर्जा फारम भरी पाऊँ भन्ने बारेमा त्यति नै हो।
हस् हस् हस्, यहाँलाई धन्यवाद छ।
ल सबैलाई नमस्कार।
हस्, धन्यवाद। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी गौरीगङ्गा नगरपालिका वडा नम्बर 10 को वडा कार्यालयमा छौँ यति बेला र यहाँ विशेष गरी आन्दोलन भइरहेको छ र वडा कार्यालयमा यहाँको स्थानीय सुकुम्बासी मुक्त कमैयाहरूले वडा कार्यालयमा तालाबन्दी गरेर कर्मचारीलाई भित्रै थुनेर तालाबन्दी गरेर उहाँहरू बाहिर यसरी धरनामा बसिराख्नु भएको छ वडा कार्यालयमा। यस विषयमा कुराकानी गर्नको लागि यस वडाकी वडा सदस्य विनिता महर हामीसँग हुनुहुन्छ। विनिताजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद सर।
यो वडा कार्यालयमा तालाबन्दी भयो होइन, किन उहाँहरूको समस्या समाधान नगरे? तपाईँहरू जनप्रतिनिधि भएर यस्तो लापरवाही किन?
यो कस्तो भयो भने सर, हामी गौरीगङ्गा 10 मा हामीले पहिला शिविरमा नभएर होइन, सबै टोल पहिला गाउँतिर पसेर गाउँको जति पनि जुन ऐलानी जग्गा छ त्यस्तो व्यक्तिहरूको पहिला डाटा लियौँ र त्यसपछि लास्टमा कसैको अब फेरि डबल पऱ्यो भने गाह्रो हुन्छ, कसैलाई शिविरबाट पनि भर्ने, त्यसपछि बाहिरबाट पनि भर्ने, शिविरमा भर्ने व्यक्तिले भोलि बाहिर अरू गाउँको टोलबाट नै गाउँबाट नै भर्ने गऱ्यौँ र केही व्यक्तिहरूका छुटेका छन्। आधा कुनै व्यक्तिको गाउँमा पनि उनीहरूको जग्गा भएको कारणले उहाँहरूले घरबास नभएको र खेतीयोग्य जमिन रहेको अवस्थामा उहाँहरूको घरबासको लागि आवासको व्यवस्था भनेर हामीले त्यो फर्मेटमा लेखेको पनि छ।
तर उहाँहरूले त भन्नुभयो वडा कार्यालयको लापरवाही छ, कसैको भर्ने कसैको नभर्ने, पक्षपात गर्ने गर्नुभयो भन्ने गुनासो गर्नुभयो नि त उहाँहरूले।
त्यो कस्तो भयो भने 28 गतेको बैठकमा हामीले अगाडि टोलको सिद्ध्याएर 28 गते बैठकमा बस्यौँ। त्यसपछि अध्यक्षजीले हामीलाई सोध्नुभयो, त्यो दिन मिनाजी हुनुहुन्थेन, हामी 3 जना सदस्य लगायत वडा अध्यक्ष थियौँ। उहाँले के गर्ने ल तपाईँहरू भन्नुहोस् भन्ने कुरा गर्नुभयो। हामीहरूले भन्यौँ जब हाम्रो गौरिगङ्गा 10 मा बसेका छन् भने सबैको भर्नुपर्छ र शिविरको पनि भर्नुपर्छ भनेर हामीले छलफलमा ल्यायौँ। त्यसपछि भोलिदेखि नै सुरु गर्नुपर्छ भनेर उहाँहरू जानुभयो फर्मेट भर्नको निम्ति र म चाहिँ त्यो उसमा जान सकेन। अध्यक्षजीले सबै जानुहोस्, सदस्यहरू सबैको त्यहाँको यथार्थ विवरण पत्ता लगाउनुहोस्, त्यसपछि त्यो फारम भर्नुहोस् भन्नुभएको थियो। तर म जान सकेन, त्यहाँ केही मिस्टेकली भएको छ। अब त्यसो विवाद पक्षपात त नगर्नुपर्ने हो, कुनैको भर्ने कसैको नभर्ने। हाम्रो लागि त जब उहाँहरूको आशा छ गौरिगङ्गा 10 भनेको त उहाँहरू कति 62 63 सालदेखि नै यसै ठाउँमा बसोबास गर्दै आउनु भएको छ, उहाँहरूको भर्नुपर्छ भन्ने मेरो मान्यता हो। र अहिले पनि हामीले हाम्रो वाडामा थियौँ, वाडामा एउटा कार्यक्रम थियो, त्यसपछि हामी अनुगमन जानुपर्ने भएको कारणले घर यहाँदेखि बाहिर गएका थियौँ र एक्कासी उहाँहरू आउनु भएको छ भन्न सुनेर हामी दौडेर आयौँ। होइन, उहाँहरूको समस्याको समाधान हामीले गर्नुपर्छ। त्यसपछि मैले अध्यक्षलाई फोन गरेँ, के गरौँ उहाँहरू जानु भएको छ, हामीले उहाँलाई त निकास त दिनुपर्छ भन्दा उहाँहरूले ठिकै छ भोलि बैठक बसौँला, त्यही कुरा गर्नुहोला। मैले भने भर्नुपर्छ। हामीले यहाँबाट जुन उहाँहरूले स्थानीय सरकारमा आशा आकाङ्क्षा राख्नु भएको छ त्यो काम चाहिँ हाम्रो जिम्मेवारी हो, हामीले पुरा गर्नुपर्छ। यदि यथार्थ सुकुम्बासी हुन्, भूमिहीन हुन् भने उहाँहरूलाई निःशुल्क व्यवस्था हुनुपर्छ भन्ने कुरा गरेपछि अनि हामी यहाँ आयौँ र उहाँहरूको फारम हामीले भोलि बैठक बस्छौँ। उहाँहरूले पनि झुटो बोल्न भएन। यदि कुनै व्यक्तिसँग 5 बिघा 10 बिघा जमिन छ र उहाँहरू सुकुम्बासीमा आउनु भएको छ भने उहाँहरूले एकदम निस्वार्थ भावनाले भनिदिनु पर्यो कि हामी सुकुम्बासी होइन भनेर। यदि यथार्थ पीडित छन् भने उहाँहरूको चाहिँ फारम अवश्य भरिन्छ। हामी बैठक बसेर भोलिदेखि नै यो फारम भर्न जाने।
हस् हस्, धन्यवाद छ म्याडम। तपाईँ प्रतिबद्ध हुनुहुन्छ आफ्नो तर्फबाट, होइन?
हजुर हजुर।
आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी गौरिगङ्गा नगरपालिका वडा नम्बर 10 को वडा कार्यालयमा छौँ। यहाँ वडा कार्यालयमा कर्मचारीलाइ भित्रै थुनेर तालाबन्दी गरिएको छ। सिधा प्रश्नको सिधा जवाब रेडियो सुनौलो एफएममा यहाँहरूले सुनिराख्नु भएको छ। एकजना अर्को व्यक्ति हुनुहुन्छ, यहाँको नाम?
सबैलाई नमस्कार, मेरो नाम उषा चौधरी।
उषा चौधरीजी, किन हान्नुभयो वडा कार्यालयमा ताला?
आप नेपाली नै बोले जान्छु सर, थारू बोल्नु अपने भाषा में। हमरे का कथै कि जस्ते 2063 साल फागुन के 3 गते से हमरे यी ठाउँ में बसोबास करती आयल थी।
हजुर,
तब आज जाके हमार शुक्रबार के हमार वहाँ यी गौरिगङ्गा 10 से हमार वारा से गई नहीं कहे परल फारम भरे, ते एक घर भर के 4-5 घर 6-7 घर छटक के दोसर टोल में जाके भरतै और जाके कहतै कि हमरे बस्ती भीतर नहीं आयल हुई थी भरे। हमरी इन्हें कहनै तब वो बस्ती के भीतर के मनैन के भरतै, केकरो भरतै केकरो नहीं भरत हुई, ते हमरी दुख लागल। काहे हमरी इन्हें पक्षपात, काहे हमरी इन्हें पक्षपात कराइतै,
कसैको भर्ने कसैको नभर्ने, होइन? पक्षपात भयो।
नहीं सर, वो छुट छुट के भरना है।
हमरी इन्हें काहे पाछे पार रहतै। हमरे 18 16-17 वर्ष बैठ के खाई जग्गा हमरे कसिक छोड़े सेकब, हमरे कहाँ जापी जग्गा छोड़ब ते कहाँ जाप। अब्बा ते मोर का कथै ससुरुआ नाव में से लेके मोर बुडू आजक नाव में केकरो नाव में जग्गा नहीं हुई नब्बा। लाल पुर्जा हमार केकरो फे नहीं हो, लाल पुर्जा कसिन रहत कह के फे हमरे नहीं जनले हुई अभिन। ते अब्बा हमरी हे यहाँ फारम नहीं भर दी ते हमरे कहाँ जाके बैठब अब्बा। हमार वहाँ कैलाली गाउँपालिका में हमरे घर बावै डारल रहे पहिले, ते ऊ घर का कथै लडेक कटौवा में बावै बालू बालू बा वहाँ फे एक कट्ठा हुई, ते उही है नहीं ऊ करके हमरे यहाँ बढ़िया बा यहीं मैं बैठम, हमरे बैठब कह के हमरे आइली बैठल बटिया दिन से। ते का कथै हमरे हे फारम भर देहे परल, हमार पक्षपात नहीं कर देहे परल कह के हमरे ताला मारे आइल भी आज यहाँ।
हस् हस्, यहाँलाई धन्यवाद छ। त्यसै गरी अर्को एकजना व्यक्ति हुनुहुन्छ। यति बेला हामी गौरिगङ्गा नगरपालिका वडा नम्बर 10 को वडा कार्यालयमा छौँ। यहाँ गौरिगङ्गा नगरपालिका वडा नम्बर 10 को वडा कार्यालयमा स्थानीयले तालाबन्दी गरेका छन्। अव्यवस्थित सुकुम्बासीको जुन फारम छ त्यो फारम भर्न नदिएको भन्दै आक्रोश व्यक्त गर्दै स्थानीयले तालाबन्दी गरेका हुन्। एकजना अर्को व्यक्ति हुनुहुन्छ, यहाँको नाम परिचय, तपाईँको नाम?
नमस्कार, मोर नाम माया चौधरी हो। मै सबसे पहिले थारू में बोल्न अनुमति लेहटु।
किन गर्नुभयो तालाबन्दी वडा कार्यालयमा? किन हान्नुभयो ताला कर्मचारीलाइ भित्रै थुनेर?
काहे हमरे तालाबन्दी करलक कारण नै हमारा ऐसिन हो सर। आप गौरीगंगा नगरपालिका में सक्कु वारा में सरसरी भर्ती आयल, तर हमार 10 नम्बर वारा में चाहिँ थोर से वाद विवाद होइला कारण से अब गाउँमे कोर बढ़े से भर्ती अइलै, घर घर प्रत्येक घर प्रत्येक अंगना में जाके फोटो समेत के फर्म भर्ती अइलै। तर हमार कम्युन के बस्ती में आयल बेला में चाहिँ 10-12 घर मनन के किल भर्ना बा कलक और से किल थोर से हमरी ने नहीं मजा लगलक और से कम्युन हमरे यहाँ तालाबन्दी करे अइलक और से हमरे खासे गुनासो लेके नहीं आयल होती। हमरे एकदम शान्तिपूर्ण से आयल बटी फारम के लाग हमरे यहाँ अपन मांग के लाग के लागी।
तर कर्मचारीलाई भित्रै थुनेर किन ताला हान्नुभयो त?
कर्मचारी भित्रै हुन्छ करिन कारण हमरे बढ़े से हमरे कलिए हमरे की हुए कुछ हुन्छ से नहीं आयल हुई, तोहरे बढ़े से बाहर निकरो। हमरे एक ठो प्रतिनिधि से यहाँ हमरे एक बात के लगाइल बटी तुहन है कुछ नहीं कराइल हुई बाहर के घचम हमार बात सुन ढेक लाग निकरो। ते कर्मचारी का कलै कि हमरिन से बोलना तुहन के कुछ नहीं हो, हमरे तुहन से बोल के कुछ नहीं मिली, तोरे जा करो प्रतिनिधि से करो कलै। तब मारे से हमार संगठन का कलै कि ठीक बा हमरे सरकारी काम है बंद करे आयल बटी, एक घचम हमरे सरकारी काम है बंद तबे प्रतिनिधि सुनी हमार बात यहाँ बोल दे ही कला कारण के हो यी हुन्छ
ताला हानेको।
हुन्छ कर्मचारी ने बन्द करल। आप कर्मचारी ने बन्द करते एक हचम कर्मचारी ने बन्द करते हमार सरकारी काम बन्द हुई हमार जनतन के कुछ बात सुनी कह के किल बन्द करलक हो।
हस्
खासे हमरी ने कौनो विवाद के वसी के दुश्मनी लेके हमरी ने बन्द करल नहीं हो। एक ठो शान्तिपूर्ण से हमरे अपन जौन सरकार से नीति नियम पाइल अधिकार पाइकला किल हमरे फारम भरे पाई। एक ठो कमिया हमरे जौन 63 साल 2063 साल फागुन 3 गते से भोग चालन करती आयल ठाउँ में हमरे ओहे ठाउँ में बसबास करे पाई, ओहे ठाउँ के हमरे फारम लेहे पाई, ओहे ठाउँ के अधिकार ओहे ठाउँ के एक ठो नागरिक बने पाई, ओहे ठाउँ के एक ठो जमींदार हुई पाई कह के अपन अधिकार लेहेकला किल आयल हुई कि हमरे हुन्छ वारा निकाय से किल नहीं कि हमरे।
हस् हस्, यहाँलाई धन्यवाद छ। हस्, धन्यवाद। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 10 को वडा कार्यालयमा छौँ। स्थानीयले वडा कार्यालय घेराउ गर्दै यहाँ तालाबन्दी गरेका छन्। स्थानीय एकजना समाजसेवी हुनुहुन्छ हामीसँग, कुलबहादुर खाती। यो तालाबन्दीको विषयमा हामी कुराकानी गर्छौँ। कर्मचारी यहाँ भित्रै हुनुहुन्छ, वडा कार्यालयभित्रै हुनुहुन्छ। कुलबहादुर खातीजी, यो तालाबन्दीको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? स्थानीयले जसरी यो गौरी नगरपालिका वडा नम्बर 10 को वडा कार्यालयमा कर्मचारीलाई भित्रै थुनेर तालाबन्दी गरेका छन्, के भन्न चाहनुहुन्छ?
धन्यवाद सर। यसको विषयमा साबिकको उदासीपुर गाउँ विकास समिति वार्ड नम्बर 1 यस झुडिया अन्तर्गतमा साबिकको उदासीपुर गाउँ विकास समितिका अध्यक्ष खेम चौधरी र म र धनसिंह विष्ट धेरै वर्ष पहिलाको यो 12-15 बिघा जग्गा खुला थियो। त्यति बेला म क्लबको अध्यक्ष थिएँ, जो कि त्यो क्लबको नाम हो जनज्योति युवा क्लब। र त्यसपछि यो पृथ्वीपुरलाई चाहिँ लक्ष्मी माविलाई चाहिँ उच्च मावि बनाऊ र यसको आय स्रोत बढाएर चाहिँ उदासीपुर 1 नम्बर वडाले पनि साथ दिनुपर्छ भन्ने खेम चौधरीको भनाइ थियो। र त्यसपछि द्वन्द्वकालमा परशुराम चौधरी, नेकपा माओवादीका नेता परशुराम चौधरी जो नागराज भन्नुहुन्छ, त्यति बेला मेरै घरमा आएर के भन्नुभयो भने यो मानव बस्ती हो, मानव बस्ती भइसकेपछि यसमा क्लब हुनु हुँदैन र मानव बस्ती बसाल्नुपर्छ भन्ने सन्दर्भमा उहाँले राख्दाखेरि साथीहरू यो 12 बिघा अथवा 112 घरधरी जुन बसिराख्नु भएको छ, यसको सन्दर्भमा गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 10 मा जतिसुकै अव्यवस्थित बसोबासलाई बसोबास गर्नको निम्ति जुन फारम भरिएको दृश्य मैले हेरेँ लगातार 10, 12, 15 दिनको अन्तरालमा, र यहाँहरूको बस्तीमा पनि म गएँ र यसमा कुनै साथीहरूको भरिएको दृश्य र कुनै साथीहरूको नभरिएको दृश्य र राजनीतिक पकेटको जस्तो महसुस मैले पाएँ। र यसमा यो समाधानको निम्ति म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस अथवा नेकपाका दुईटै फ्याक अथवा जति पनि फ्याक हुन्, यसमा यो साँच्चै नै गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 10 को समस्या समाधान हल गर्नको निम्ति यसमा जनप्रतिनिधिभन्दा बाहेक यहाँका बुद्धिजीवीहरू र धेरै आम बुद्धिजीवीहरू चाहिँ बसेर यो समाधानको निम्ति समाधान होला भन्ने मैले लागेको छ। र केही दिन पहिला यस गौरीगङ्गा नगरपालिका नम्बर 10 प्रतिनिधि मिना कठरिया ले पनि सेन्टर पोइन्ट गएर त्यो राखिदिनु पऱ्यो भन्दा मैले राखेँ पनि। त्यहाँ राष्ट्रसभाका सदस्य हरि चौधरी र अन्य धेरै नेतागणहरू पनि आउनुभएको थियो।
भनेपछि केही न केही लापरवाही, कमी कमजोरी भएको छ वडा कार्यालयको तर्फबाट, होइन?
लापरवाही कमी कमजोरी, लापरवाही कमी कमजोरी भएकै नै हो।
फारम भर्दाखेरि स्थानीयहरूको माग जायज छ त्यसो भए?
स्थानीयहरूको माग जायज छ र नेपाल सरकारको तर्फबाट र
तर यसरी कर्मचारीलाई भित्रै थुनेर तालाबन्दी गर्दाखेरि त असर त पर्यो नि त,
असर पर्यो सर। यसको लागि चाहिँ यहाँका सबभन्दा पहिला नेतृत्व गर्नुपर्ने भनेको यहाँको वडा अध्यक्षजी र जनप्रतिनिधि र यसमा नेपाली कङ्ग्रेसका जननिर्वाचित वडा सदस्य र नेकपाका दुईटै जननिर्वाचित साथीहरू र आम बुद्धिजीवी र राजनैतिक पार्टीले पनि यसमा जिम्मेदार वहन गरेर यो समस्या समाधान हल गर्नको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु।
कामकाज प्रभावित भएको छ।
र यसको समाधानको निम्ति पनि यहाँको राजनीतिक पार्टी, मैले हिजोको दिनमा पनि वीरबहादुर मन्नीजी र खडक बम लगायत धेरै नेताहरूसँग अनुरोध गरेँ, यो के हो, यो कुनै पनि राजनीतिक पार्टीको नेपाली कङ्ग्रेस र नेकपाका नेताहरूको विजय गराउने थलो यो समाधान गर्नुपर्छ भन्ने सन्दर्भमा मैले कुरो उठाएको हुँ र उहाँहरूले सुने वा सुनेन, यहाँका जनप्रतिनिधिहरूलाई यो कुरा राख्यो वा राखेन उहाँहरूलाई थाहा होला। र यसको सन्दर्भमा यसलाई चाहिँ हल गर्नको निम्ति जनप्रतिनिधिभन्दा बाहेकका आम बुद्धिजीवीहरूले पनि पहल गर्नुपर्दछ।
पहल गर्नु पर्यो सबैले आफ्नो तर्फबाट।
यो उहाँहरूको माग के हो?
हस् हस् हस्, धन्यवाद छ कुलबहादुरजी, Thank you so much.
धन्यवाद।
यति बेला हामी गौरीगङ्गा नगरपालिका वडा नम्बर 10 को वडा कार्यालयमा छौँ। यहाँ स्थानीयहरूले यो वडा कार्यालय घेराउ गर्दै तालाबन्दी गरेका छन्। कर्मचारी भित्रै हुनुहुन्छ। एकजना कर्मचारीसँग छोटो कुराकानी गर्छौँ। सर, यहाँलाई स्वागत छ। किन भयो तालाबन्दी? तपाईँ भित्रै थुनिनु भएको छ होइन, किन भयो तालाबन्दी?
यो भूमिहीन तथा सुकुम्बासीको फर्म नभरेको हुनाले सर यो हामीलाई थुनिएको।
तपाईँलाई वडा कार्यालयभित्रै थुनिएर तालाबन्दी गरियो होइन?
हजुर।
खास तपाईँहरूबाट केही कमी कमजोरी भएको हो यो फर्म भर्दाखेरि? उहाँहरूको गुनासो छ कि पक्षपात गरियो? अहिले तपाईँहरूलाई वडा कार्यालयभित्रै थुनेर यसरी तालाबन्दी गरिरहँदाखेरि तपाईँहरूबाट, कर्मचारीबाट अथवा जनप्रतिनिधिबाट कुनै कमी कमजोरी भएको हो?
होइन सर, हाम्रो कर्मचारी त कमी कमजोरी भएको छैन। अब यो फर्म भर्नलाई एकजना भाइलाई त्यो फर्म भर्नको लागि राखिएको छ सर, नगरपालिकाले नियुक्ति दिएको छ। अब उसले खोइ कसरी भर्या रहेछ, के गरेको छ, हामीलाई थाहा भएन सर।
हजुर हजुर। अब समस्याको समाधान कसरी हुन्छ त? अब तपाईँहरूलाई यसरी वडा कार्यालयभित्रै थुनेर तालाबन्दी गरिएको छ, स्थानीयले वडा कार्यालय घेराउ गरेका छन्, अब सहमति कसरी हुन सक्छ? उनीहरूको समस्याको समाधान कसरी हुन सक्छ?
यो जनप्रतिनिधि र यो सर मुक्तकर्मीहरू छन्, यिनीहरूलाई कसरी फर्म भर्दा हुन्छ, फर्म भर्न मिल्छ या मिल्दैन, म फर्म भर्ने नियम र तरिका कुन कुन छ, नीति नियम है, त्यसको बारेमा बुझेर उहाँहरूले ताला खोलिदिएपछि राम्रो हुन्छ सर।
हजुरको शुभ नाम?
जगलाल चौधरी सर, सहायक सर, वडा सहायक।
के पदमा कार्यरत हुनुहुन्छ तपाईँ? वडा सहायकमा कार्यरत हुनुहुन्छ होइन?
हजुर,
हस्, धन्यवाद। उहाँहरूको समस्या समाधानको लागि पहल गर्नुहोला सर, धन्यवाद छ।
हस् सर।
आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी गौरीगङ्गा नगरपालिका वडा नम्बर 10 को वडा कार्यालयमा छौँ। यहाँ गौरीगङ्गा नगरपालिका वडा नम्बर 10 को वडा कार्यालयको मूल गेटमा यसरी स्थानीयहरूले यो ताला ल्याएर यसरी तालाबन्दी गर्नुभएको छ। कर्मचारी भित्रै हुनुहुन्छ। यसभन्दा अगाडि हामीले कर्मचारीसँग पनि कुराकानी गऱ्यौँ। कर्मचारीलाई भित्रै थुनेर स्थानीयहरूले तालाबन्दी गर्नुभएको छ। र स्थानीय एकजना हुनुहुन्छ, यहाँको नाम परिचय, तपाईँको नाम?
मेरो नाम चम्कलिया देवी हुँ।
किन गर्नुभयो चम्कलियाजी यो तालाबन्दी वडा कार्यालयमा, 10 नम्बरको वडा कार्यालयमा?
यहाँ गौरीगङ्गा नगरपालिका वडा नम्बर 10। अनि मेरो नाम चम्कलिया देवी हो। अनि त्यसपछि हामीले कस्तो गरेको हो, यो तालाबन्दी हामीलाई पक्षपात गरेको छन्। हाम्रो बेटाल बस्तीमा तालाबन्दी भएको थियो, उहाँ काँटा लगाएको छ। काँटा लगाए भन्दा अनि बिचमा थोरै थोरै जमिन छ। हामीलाई अहिलेसम्म हाम्रो त्यो नगद भरेको छैन। त्यो अनि हाम्रो उहाँ खातामा केही पनि भरेको छैन। उहाँ हेर्नुहोस्, मेरो ल्याएको छु, अहिलेसम्म केही।
पक्षपात भएको हुँदाखेरि तपाईँहरूले ताला हान्नुभयो वडा कार्यालयमा होइन?
हजुर। अनि हाम्रो अहिलेसम्म कसैको नै हुनु बेटाल बस्तीमा कसैको छैन, हेर्नुहोस् भरेको हेर्नुहोस्। अनि उस्तै छु हामी। हाम्रो त 163 सालको बैठक बसेको छौँ, हामी भोग गरेको हौँ। अनि त्यसपछि त्यहीको लागि हामी तालाबन्दी गरेको। हाम्रो सहयोग गरिदिनु पर्यो। हाम्रो सबै चिज त्यो प्रमाणपत्र बनाइदिनुहोस्, हामीलाई त्यो पूर्जा दिइदिनुहोस्, त्यति हाम्रै माग छ। हेर्नुहोस्।
हस्, यहाँलाई धन्यवाद छ। हस्, धन्यवाद। आदरणीय श्रोता अनि दर्शकहरू, आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले गौरीगङ्गा नगरपालिका वडा नम्बर 10 को वडा कार्यालयमा जसरी स्थानीयहरूले कर्मचारीलाई भित्रै थुनेर तालाबन्दी गरे, यस विषयमा केन्द्रित रहेर स्थानीयहरूसँग, तालाबन्दी गर्ने स्थानीयहरूसँग, जनप्रतिनिधिसँग, स्थानीय समाजसेवी लगायत हामीले यहाँका कर्मचारीसँग पनि कुराकानी गऱ्यौँ। स्थानीय व्यक्तिको समस्या समाधानको लागि सम्बन्धित निकायको छिटोभन्दा छिटो ध्यान जाओस्, स्थानीयको समस्याहरू छिटोभन्दा छिटो समाधान होस् भन्ने हामी आग्रह पनि गर्न चाहन्छौँ। र अन्तिममा एकजना व्यक्ति हुनुहुन्छ, एकजनासँग छोटो कुराकानी गर्छौँ। यहाँको नाम परिचय?
मेरो नाम विपिनी देवी चौधरी।
किन गर्नुभयो तालाबन्दी वडा कार्यालयमा?
म थारूमा कुरा गर्न।
हजुर हजुर।
सर, हमरे म्याडम उइने फर्म भरे कि नहीं सर, उइने ते हमार फर्म नहीं भरे नहीं, केकरो भरनै केकरो नहीं भरनै, पक्षपात करनै, तब मारे हमरे तालाबन्दी करली और जाके यहाँ बैठल बटी हमरे नगरपालिका और गाउँपालिका त कहलै कि तुहे गाउँपालिका खुइटो कह के तोहन के नहीं भरत हूँ और का नहीं म्याद फेगै गिल बा कह के और हमरे और ठाउँ सोधिते कहीं अभी म्याद बा म्याडम वो सर उइने का नहीं म्याद गई गिल बा कह के है। तब मारे हमरे गुनासो करली हमार फर्म नहीं भर रहतो कह के, तब मारे हमरे ताला मारले बटी।
हस् हस्, यहाँलाई धन्यवाद छ। हवस् त श्रोता अनि दर्शकहरू, आजको सिधा प्रश्नको सिधा जवाबबाट यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 10 को वडा कार्यालयबाट खगेन्द्र जैसी बिदा हुन्छु। गौरीगङ्गा नगरपालिका वडा नम्बर 10 को वडा कार्यालयमा तालाबन्दी गरिएको विषयमा आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले स्थानीय व्यक्ति, जनप्रतिनिधि लगायतसँग कुराकानी गऱ्यौँ।
नहीं नारा नारा।
सिधा प्रश्नको सिधा जवाबबाट सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।